नेपालमा नागरिकता वितरण गरेर फिजी बनाउने सम्बन्धमा त्यसरी चाहिँ घुस्यो नेपालमा अन्तर्राष्ट्रिय दलाल पुँजीवाद। त्यसरी हामी समाजवाद उन्मुख होइन, दलालवाद उन्मुखतिर गएको अनुभूति भइरहेको छ। सम्पूर्ण कुरा भइसकेपछि मानवाधिकार भनेको मानवाधिकारको सबभन्दा महत्त्वपूर्ण दस्तावेज संविधान हुन्छ। संविधानको परिपालना भयो भने, कानुनको परिपालना भयो भने मानवाधिकारको परिपालना भएको ठहरिन्छ। संविधान कसरी बन्छ? हाम्रो देशमा विगतका सबै संविधानहरू राजाबाट बनाइएका हुन्, चाहे जेसुकै होस्। 47 सालको संविधान पनि राजाकै निर्देशनमा हो, 15 सालको पनि त्यही हो, सबै त्यही हो। तर अन्ततः जब जनताले चुनेको संविधान सभाबाट संविधान बन्यो, संविधान जब अहिले बनिरहेछ, अहिले मानवाधिकारको स्थिति कस्तो छ? जनताले बनाएको संविधान भनिएको छ, मानवाधिकारको स्थिति अहिले कस्तो छ? हामी कहाँ पुगिरहेका छौँ? मानवाधिकार राष्ट्रिय मानवाधिकार आयोग बन्यो, तर त्यो विवादमा छ। अन्तर्राष्ट्रिय रूपमा यसको छवि अब ग्रेड यसको घट्दैछ भन्ने कुरा आइरहेको छ। मानवाधिकारमा हामी कहाँ छौँ? हामी जब एक ढङ्गले आइरहेछ भने त्यसका विरुद्धमा राष्ट्रियताको पक्षमा लड्ने हो भने सबै पक्षहरू एक ठाउँमा हुन जरुरी छ। एक ठाउँमा नेपालीहरू हुन जरुरी छ। एकीकृत ढङ्गले एउटा ताकत पैदा गर्न जरुरी छ। गणतन्त्र भनिरहेछन् सबैले। राजा राम्रो होइन नि, राजाले हामीलाई दिनुसम्म दुःख दियो, राजाले दुःख नदिएका यो पङ्क्तिमा को छ? सबै राजाले दुःख दिएर जेलमा हालेका मान्छेहरू यहाँ हुनुहुन्छ। फेरि त्यही राजाको कुरा उठाउनु विडम्बना हो कि होइन? विप्लवजीले नेतृत्व गरेको पार्टीले यसको विकल्पमा वैज्ञानिक समाजवाद चाहिन्छ भन्दाखेरि जेल हाल्ने र मुद्दा लाउनलाई आज संसदभित्र नै गणतन्त्र मुर्दाबाद राजतन्त्र जिन्दाबाद भन्ने नारा लगाउँदाखेरि यो देशका सत्तामा बसेकाहरू के हेरेर बसेका छन्? संविधानमा लेख्छ नि, जनतामा निहित सार्वभौम सत्तामा का विरुद्ध बोल्न पाइँदैन, जनतामा निहित सार्वभौम सत्ता पल्टाउने गरेर संविधान संशोधन पनि हुँदैन। तर संसदभित्र जनतामा निहित सार्वभौम सत्तालाई लल्कारेर राजतन्त्रमा निहित सार्वभौम सत्ताको कुरा किन गरिरहेछ? किन यो देशका नेताहरू के हेरेर बसेका छन्? राजनीतिक कुरा गर्न पाउनुपर्छ। अहिले गणतन्त्रको बेला पनि राजनीतिक रूपमा हामी छुट्टै एउटा विकल्पको राजनीतिको कुरा गर्छौँ, संसदबाट अब समाधान हुँदैन। त्यो कुरा त डाक्टर दीक्षितले दिनका दिन त्यो युट्युबबाट आएको अन्तर्वार्तामा उहाँका जति कसैको छैन होला, म हेरे हेरे गर्छु। अब यो सिस्टम चल्दैन है, अब यो सिस्टम चल्दैन, विकल्पका कुरा गर्नु भनेर भने हुनुहुन्छ त उहाँलाई पनि कुन दिन मुद्दा लाउने हो त्यो त मलाई थाहा छैन। तर विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाइदियो बा, जबकि संविधानमा के लेख्छ भने राजनीतिक दलमाथि कुनै हालतमा प्रतिबन्ध लाउन पाइन्न, प्रतिबन्ध लाउन पाइन्न र प्रतिबन्ध लाउने खास खास आधार छन्, त्यो पनि संसदले कानुन बनाउनुपर्छ। जस्तो कि माओवादीलाई प्रतिबन्ध लाउँदाखेरि कानुन बनायो, संसद थिएन, अध्यादेश ल्यायो। अहिले त सरकारले निर्णय गरेर, सरकारको पनि एउटा मन्त्रीले निर्णय गरेर प्रतिबन्ध तँलाई भनेर भनिदियो बा। प्रतिबन्ध भनिसकेपछि अब मुद्दा लाउन थाल्यो। नेपालको गणतान्त्रिक राजनीतिक पद्धतिमा आज पनि विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता मलाई लाग्छ 30 जनाभन्दा बढी मान्छेहरू नेपालका जेलमा छन्, राजनीतिक आस्थाकै बन्दी छन्, आस्थाकै बन्दी छन्। भीमफेदीमा छन्, काठमाडौँका कारागारमा छन्, कैलालीमा छन्, देशभरिका प्रायः जसो कार्यक्रम 32 जना छन् धेरै ठाउँहरू। त्यो विडम्बना हो कि होइन? त्यसको बारेमा हामीले निरन्तर बोल्दै आयौँ र गरेका यसका कार्यक्रमहरूमा पनि थुप्रै उहाँहरू मानवाधिकार कर्मी हुनुहुन्छ, उहाँ लगायत थुप्रैलाई हामीले राजनीतिक दलका नेताहरूलाई ठाउँ ठाउँमा लगेर बोल्नुहोस् भने उहाँहरूले स्पष्ट बोल्नुभयो, राजनीति गर्न पाइन्छ, राजनीतिक आधारमा मुद्दा लाउन र दुःख दिन पाइन्न भनेर बोले बोले हुन्छ। त्यसकारण त्यो सङ्गठनको आज साधारण सभा हो, पहिलो कुरो। दोस्रो कुरो, यो प्रगतिशील कानुन व्यवसाय एसोसिएसन वास्तवमा वकिलहरूको छाता सङ्गठन, साझा सङ्गठन भनेको निर्विवाद रूपमा नै नेपाल बार एसोसिएसन छ। नेपाल बार एसोसिएसनका अध्यक्ष हाम्रो गोपाल कृष्ण घिमिरेजी हुनुहुन्छ। उहाँलाई हामीले बोलाएका थियौँ, आमन्त्रण गरेका थियौँ, उहाँको कामकाजले बाहिर जानु पऱ्यो हुनाले यहाँ आउन सक्नु भएन। तर बारका विभिन्न इकाइहरूका साथीहरू अगाडि यहाँ चाहिँ आइरहनु भएको छ, बसिरहनु भएको छ। बार नै हाम्रो छाता सङ्गठन हो। त्यति हुँदा हुँदै पनि फेरि बारमा त इलेक्सन हुन्छ। चुनावको दौरानमा साथीहरूले आफ्ना आफ्ना किसिमका चाहिँ चुनावी दौरानमा आफ्ना उम्मेदवार राख्नुहुन्छ। त्यसको प्रयोजनको लागि र बारलाई कसरी नीतिगत रूपमा सही ढङ्गले चलाउने भनेर विभिन्न किसिमका वैचारिक सङ्गठनहरू जो बारमा प्रतिबद्ध छन् तर कानुन व्यवसाय उनले फेरि खोलेका छन्। त्यसमा डिएलए संस्था छ, त्यसको प्रतिनिधित्व यहाँ भएको छ, पिपिएलए संस्था छ, आरपिएलए संस्था छ जसको अध्यक्ष हाम्रो रमनजी यहीँ हुनुहुन्छ, सबै छन्। हामीले यो पनि एउटा प्रगतिशील कानुन व्यवसाय एसोसिएसन पिएलए भन्ने गर्छौँ।
पिएलए हाम्रो नाम भन्न बित्तिकै कोही झसक्क झस्किनुहुन्छ, फेरि के भनेपछि लिबरेसन आर्मी चाहिँ होइन, यो चाहिँ पिपुल्स लयर्स एसोसिएसन हो। त्यस कारण त्यसरी सम्झिनु पर्ला। यसको यो दोस्रो राष्ट्रिय सम्मेलन हो। यो संयुक्त रूपमा हामीले उद्घाटन कार्यक्रम गर्दैछौँ। यसैको सन्दर्भमा हामीले संविधान, समाजवाद र मानवाधिकारको विषयमा अन्तर्क्रिया राख्यौँ। अन्तर्क्रिया हामीले होइन, यहाँहरूले राख्ने हो। संविधानको अनुभूति कस्तो भइरहेछ? मैले अघि नै भने दलमाथिको प्रतिबन्ध सुरुमै ढुङ्गा हो, भातमाथिको पहिलो गाँसमै ढुङ्गा भन्छन् नि। कुनै राजनीतिक दलमाथि लगाएको प्रतिबन्ध संविधानको कार्यान्वयनको सिलसिलामा पहिलो गाँसको ढुङ्गा हो त्यो, म त्यसरी भन्छु यसलाई। त्यसकारण संविधान सानातिना दुःखले आर्जेको आएको होइन। यहाँ अघि नै पनि एनाउन्सकर्ताले भन्नुभयो, बेपत्ता योद्धाका परिवार हुनुहुन्छ, शहीदका परिवार हुनुहुन्छ, घाइते अपाङ्गताका स्थितिमा हुनुहुन्छ, जनयुद्ध र जनआन्दोलनका थुप्रै मान्छेहरूले पीडाका साथ दुवै पक्षबाट, यहाँ हाम्रो द्वन्द्व पीडित एकजना साथीहरू हुनुहुन्छ, अर्को राज्यले पीडा दिएका साथीहरू हुनुहुन्छ, सबै छन्। त्यो पीडा, त्यो रगत, त्यो त्याग, त्यो बलिदानबाट आएको छ। पछिल्लो चरणमा पनि संसदका विरुद्ध विकल्प दिन्छौँ भन्दाखेरि पनि शहादत हुनुभयो। निरकुमार राईको जीवनसङ्गिनी हाम्रै अगाडि हुनुहुन्छ यहाँ शहीद परिवार। पछिल्लो चरणमा गणतन्त्रको बेलामा पनि राजनीतिक आस्था लिए बापत मारिनु परेका मान्छेहरू भनेपछि यत्रो दुःख गरेर त्याग गरेर ल्याएको संविधान आज कहाँ पुग्यो? संविधानको प्रस्तावनामा भन्छ यो समाजवाद उन्मुख हो। संविधानले लिएको राजनीतिक नीति र निर्देशन सिद्धान्त भन्छ, त्यो नीतिमा के भन्छ भने हामी आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा र उत्पीडित वर्गीय रूपमा सबै ढङ्गले अबको हाम्रो निर्देशन र नीति र हाम्रो बाटो भनेको समाजवाद उन्मुख राजनीतिक पद्धति हो। समाजवाद उन्मुख छौँ हामी, समाजवादतिर जाँदैछौँ। तर गइरहेछौँ कता हामी? हिजो शिक्षकको त्यत्रो आन्दोलन थियो, गाउँपालिकाका र नगरपालिकाका अध्यक्षले नोकर जस्तो व्यवहार गर्दाखेरि अपच भयो, पचाउन सकेनन् र यत्रो शिक्षकहरूको उर्लेको हो यो। मलाई थाहा छ, म आफै वकिल हुँ, कानुन व्यवसायीहरूलाई सबैलाई थाहा छ, गाउँपालिकाको अध्यक्षले मन लागि आफ्नो घरेलु कामदार जस्तो व्यवहार गरिरहेछ शिक्षकहरूलाई, मन लागि गरिरहेछ। हामीले नै कतिचोटि वकिलहरूले मुद्दा गरेर सर्वोच्चमा यसरी मन लागि नगर्नुहोस्, कानुन अनुसार गर्नुहोस् भनेको छ। कतिपय हामीले नै मुद्दा गरेका छौँ। एउटा म तपाईँहरूलाई उदाहरण भन्छु, गाउँपालिकाको अध्यक्षलाई झोक चलेछ, हेडमास्टरलाई बोलायो, तपाईँ चाहिने के भनेदेखि फलान ठाउँमा यहाँबाट एक दिन हिँडेर जाने ठाउँमा तपाईँलाई सरुवा गरिदिएको छु भने, सरुवा गर्न चिठी चाहिन्छ नि, चिठी किन चाहिन्छ, मैले गाउँपालिकाको अध्यक्ष मैले बोले भइगयो नि भनेछ। होइन, चिठी नभए त मरिगए जान्न भनेछ मास्टरले। बल्ल ती ठाउँका ठाउँै चिठी लेखेर एउटा तपाईँलाई सरुवा गरेपछि लेखिदियो। अब कर्मचारीलाई सरुवा गर्ने, नियुक्ति गर्ने, सरुवा गर्ने, बढुवा गर्ने त नियम हुन्छ नि, कानुन हुन्छ नि, लेख्या हुन्छ नि, लेखे अनुसार नै गर्नु पर्यो। तर त्यो मुखमै कानुन भइदियो उसको जङ्गबहादुर राणाको जस्तो। त्यसकारण त्यसलाई जब सर्वोच्च अदालत मुद्दा पऱ्यो, सर्वोच्च रोकिदियो, यस्तो हुँदैन, कानुनको परिपालना गरेर सरुवा गर, कानुनको परिपालना गरेर बढुवा गर, कानुनको परिपालना नियुक्ति गर। त्यो किसिमको शिक्षा अहिले चलाइन्छ। शिक्षा डनहरूका पोल्टामा छ, स्वास्थ्य डनहरूका पोल्टामा छ। हामी समाजवाद उन्मुखतिर छौँ त भनेपछि गरिब र धनीको बिचको जुन अन्तर विरोध हो नि, त्यो खाडल झन्झन बढ्दो देखियो। त्यो खाडल बढ्नु भनेको होइन समाजवाद उन्मुख, त्यो खाडल दूरी कम हुनु भनेको हो समाजवाद उन्मुख भनेको, समाजवादी अर्थतन्त्र भनेको भनियो संविधानमा। समाजवादमा समाजवादको सम्बन्धमा के भनियो भने संविधानमा प्राइभेट पार्टनरसिप र पब्लिक, यो तीन खम्बे त्यस्तो किसिमको हाम्रो अर्थनीति हुन्छ र अगाडि बढ्छौँ हामी। गरिबी र धनी बिचको खाडल मेच्छौँ भनेपछि त राज्यले उत्पादनमा चाहिने हस्तक्षेप गर्दै जानु पर्थ्यो नि कमसेकम, तर व्यक्तिले हस्तक्षेप गर्दै गयो। जब व्यक्तिले हस्तक्षेप गर्दै गयो अब दलालहरूको वर्चस्व बढ्यो। जब दलालहरूको वर्चस्व बढ्यो त्यो राष्ट्रिय रूपमा मात्रै सीमित रहेन, त्यो अन्तर्राष्ट्रिय पुग्यो। जब अन्तर्राष्ट्रिय दलालहरूको आँखा पर्यो त्यो एमसिसीबाट घुस्यो नेपालमा दलाल पुँजीवाद। त्यो ठुल्ठुला हाइड्रो पावरहरूलाई कब्जा गर्ने नाउँमा घुम्यो अन्तर्राष्ट्रिय दलाल पुँजीवाद। त्यो नेपालमा नागरिकता वितरण गरेर फिजी बनाउने सम्बन्धमा त्यसरी चाहिँ घुस्यो नेपालमा अन्तर्राष्ट्रिय दलाल पुँजीवाद। त्यसरी हामी समाजवाद उन्मुख होइन, दलालवाद उन्मुखतिर गएको अनुभूति भइरहेको छ। यस सम्बन्धमा बहस र छलफल होस्, कसरी यसको निराकरण दिन सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, यो विद्वत समाजले, यो नागरिक समाजले, यो राजनीतिक दलका नेताहरूले यो कुरा बोल्नुपर्छ भनेर नै यो हामीले अन्तर्क्रिया राखेका हौँ। अन्तिम विषय मानवाधिकार। सम्पूर्ण कुरा भइसकेपछि मानवाधिकार भनेको मानवाधिकारको सबभन्दा महत्त्वपूर्ण दस्तावेज संविधान हुन्छ। संविधानको परिपालना भयो भने, कानुनको परिपालना भयो भने मानवाधिकारको परिपालना भएको ठहरिन्छ। संविधान कसरी बन्छ?
हाम्रो देशमा विगतका सबै संविधानहरू राजाबाट बनाइएका हुन्, चाहे जेसुकै होस्। 47 सालको संविधान पनि राजाकै निर्देशनमा हो, 15 सालको पनि त्यही हो, सबै त्यही हो। तर अन्ततः जब जनताले चुनेको संविधान सभाबाट संविधान बन्यो, संविधान जब अहिले बनिरहेछ, अहिले मानवाधिकारको स्थिति कस्तो छ? जनताले बनाएको संविधान भनिएको छ, मानवाधिकारको स्थिति अहिले कस्तो छ? हामी कहाँ पुगिरहेका छौँ? मानवाधिकार राष्ट्रिय मानवाधिकार आयोग बन्यो, तर त्यो विवादमा छ। अन्तर्राष्ट्रिय रूपमा यसको छवि अब ग्रेड यसको घट्दैछ भन्ने कुरा आइरहेको छ। मानवाधिकारमा हामी कहाँ छौँ? हामी दिनका दिन चाहिँ विदेश छिर्ने मान्छेहरू भइरहेछन्, एयरपोर्टबाट दिनका दिन गइरहेछन्। त्यो किसिमले हामीले रोजगारको ग्यारेन्टी गऱ्यौँ, तर त्यो भएन। शिक्षाको हक भन्यौँ निःशुल्क, त्यो भएन। स्वास्थ्यको हक भन्यौँ, त्यो भएन। र द्वन्द्व जनयुद्ध र जनआन्दोलनका क्रममा थुप्रै मान्छेहरू मारिए, बेपत्ता पारिए। तिनको सम्बन्धमा अन्तरिम संविधानले लिएका तिनवटा कुराहरू संविधान बन्यो विवादमै भए पनि, सेना समायोजन विवादमै भए पनि सुल्ट्यो, तर सत्य निरूपण तथा मेलमिलाप आयोग कहाँ पर्यो आज? आज यसलाई किन यसरी चाहिँ के भन्दै घर न घाटको बनेर दो बाटोमा छोडिएको छ? नेताहरूले के गर्न खोजेका हुन्? खोलो तर लौरो बिर्स्यो भने जस्तै नेताहरूले आज सबै त्यसको जिम्मेवार हुनुपर्छ। त्यसमा यहाँ हाम्रो प्रमुख अतिथिको रूपमा कमरेड विप्लव हुनुहुन्छ, उहाँको पनि त्यो जिम्मेवार हो। विद्रोह गरेर प्रचण्डबाट अर्को पार्टी बनाएको किरणजी, उहाँहरूको पनि त्यो जिम्मेवारी हो। बाबुराम भट्टराई जनयुद्धको एउटा पक्ष, उहाँहरू पनि त्यो जिम्मेवारी हो। र त्यो जनयुद्धको अर्को पक्षको पक्षधर शेरबहादुर देउवा, केपी ओली, सबै यसका चाहिँ जिम्मेवार पक्षहरू हुन्। सबैले आज किन यसलाई गम्भीरताका साथ नहेरेको? कसको के कमजोरी भइरहेछ? किन शहीद परिवारलाई चाहिँ रुवाउने चाहिँ आँखा तै गराउने? किन बेपत्ता योद्धा परिवारको पीडामाथि अझ चाहिँ के भनेदेखि नगरेर खिचिटिउरी गरिरहेको स्थिति? किन घाइते अपाङ्गताले जिउमा छर्रा बोकेर हिँड्नु परेको यो विडम्बना छ। आज के भइरह? जनमुक्ति सेनाका नाबालक भनेर चाहिँ के भनेदेखि उनलाई 2 लाख छुस्सके सरकारले दिएको थियो, त्यसको सम्बन्धमा रोकिराखेका स्थिति छ। भनेपछि यावत जुन टिआरसीका कुरा गरिरहेको छ भने संसदमा विधेयक आएको छ, विधेयकलाई तुरुप तासको तुरुप जस्तो बनाएको छ। एउटा दलले भन्छ तिमी यो कुरा गर अनि मात्रै गर्छु। अहिले म सुन्दैछु सरकार चेन्ज गर, मलाई प्रधानमन्त्री अथवा बनाऊ, तिमीलाई म सही गरिदिन्छु भनेर अर्को पक्षले भनिरहेको छ। जब अर्को पक्ष सरकार भन्छ फेरि अर्को अहिले सरकार भएको रोकिदिन्छ। फेरि यसलाई किन तासको तुरुप जस्तो किन गराइरहेको छ? किन शहीदका परिवार, बेपत्ता परिवार, घाइते अपाङ्गताले रुवाउने काम गरिरहेछन् यो देशका राजनीतिक दलहरू र नेताहरूले, जसको हातमा डाडु पनि छ, जो संसदमा ओगटेर बसेका छन्, आज तिनले के गरिरहेछ? र मैले भन्दैछु दलाल पुँजीवाद जब एक ढङ्गले आइरहेछ भने त्यसका विरुद्धमा राष्ट्रियताको पक्षमा लड्ने हो भने सबै पक्षहरू एक ठाउँमा हुन जरुरी छ। एक ठाउँमा नेपालीहरू हुन जरुरी छ। एकीकृत ढङ्गले एउटा ताकत पैदा गर्न जरुरी छ, जसका कारणले दलाल पुँजीवादका विरुद्ध लड्न सकियोस्। त्यो नजानिदो तरिकाले आएको छ, नपत्याउँदो तरिकाले आएको छ। त्यसकारण के भनेदेखि यो जुन डरलाग्दो स्थिति छ यसका विरुद्धमा पनि लड्नुपर्ने हुन्छ। नेपाली जनता एक हुनुपर्छ। आज गणतन्त्र भनिरहेछन् सबैले, राजा राम्रो होइन नि, राजाले हामीलाई दिनुसम्म दुःख दियो, राजाले दुःख नदिएका यो पङ्क्तिमा को छ? सबै राजाले दुःख दिएर जेलमा हालेका मान्छेहरू यहाँ हुनुहुन्छ। फेरि त्यही राजाको कुरा उठाउनु विडम्बना हो कि होइन? विप्लवजीले नेतृत्व गरेको पार्टीले यसको विकल्पमा वैज्ञानिक समाजवाद चाहिन्छ भन्दाखेरि जेल हाल्ने र मुद्दा लाउनलाई आज संसदभित्र नै गणतन्त्र मुर्दाबाद राजतन्त्र जिन्दाबाद भन्ने नारा लगाउँदाखेरि यो देशका सत्तामा बसेकाहरू के हेरेर बसेका छन्? संविधानमा लेख्छ नि, जनतामा निहित सार्वभौम सत्तामा का विरुद्ध बोल्न पाइँदैन, जनतामा निहित सार्वभौम सत्ता पल्टाउने गरेर संविधान संशोधन पनि हुँदैन। तर संसदभित्र जनतामा निहित सार्वभौम सत्तालाई लल्कारेर राजतन्त्रमा निहित सार्वभौम सत्ताको कुरा किन गरिरहेछ? किन यो देशका नेताहरू के हेरेर बसेका छन्? ल यो त एउटा आन्तरिक कुरा भयो। सिधासिध एमसिसी नाम गरेको संस्था आएर नेपालमा अमेरिकन बुटहरू बजार्दैछ भन्ने कुरा मिडियामा आइरहेछन्। यो यथार्थ र साँचो सत्य हो, यो दलका नेताहरू सबैलाई थाहा छ। तर किन बोल्दैन? किन चुइक्क पनि बोल्दैनन्? यो देशको विडम्बना भइरहेछ। त्यसकारण यी यावत विषयहरू गम्भीरताका छन्। यी विषयहरूमा तपाईँहरू जस्तो प्रबुद्ध मान्छेहरू बारमा बसेर अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्ने थुप्रै साथीहरू हुन्छ। त्यसकारण के भनेदेखि त्यो मात्रै नभएर राजनीतिक रूपमा र बारमा पनि वर्चस्व भएका नेतृत्व पनि यहाँ देखिरहेको छु। बार, राजनीति, विद्यार्थी राजनीतिदेखि लिएर नेपालको राजनीतिलाई नजिकबाट चिनेका व्यक्तित्व पनि यहाँ हुनुहुन्छ। राजनीतिक दलको नेता हुनुहुन्छ यहाँ नागरिक समाजका व्यक्तित्व हुनुहुन्छ। सबैले छोटो भए पनि छलफल गरौँ। हाम्रो छलफल पनि देशको यो अप्ठ्यारो निकासलाई निकास दिन सफल होस्। यो छलफलले पनि राजनीतिक दलका नेताहरूमा चाहिँ घैँटोमा घाम लागोस्। त्यसैले गर्दाखेरि यो छलफल गरौँ। हाम्रो सम्मेलन हामी चाहिँ यो उद्घाटन समारोह हो। मैले 18 मिनट 32 सेकेन्ड लिएँ, अब योभन्दा बढी समय म लिन्न र छलफल चाहिँ के भनेदेखि अगाडि बढोस्। म यही कुराहरू यहाँ राख्छु, छलफलका विषयमा अन्तर्क्रिया होस्। धन्यवाद।